व्यवसायी दुर्गा प्रसाई दिल्ली बजार कारागारबाट सोमबार राति 10:30 बजे जेलमुक्त भएका छन्। उनी उच्च अदालत पाटनको आदेशपछि धरौटीमा छुटेका छन्। अदालतले उनी विरुद्ध चलाएको दुईवटा फरक मुद्दामा छुट्टा छुट्टै धरौटी माग गरेको थियो। बैंकिङ कसुर सम्बन्धी मुद्दामा अदालतले 25 लाख रुपैयाँ धरौटी तोकेको थियो भने 15 चैतको आन्दोलनमा हिंसा भड्काएको अभियोगमा दायर तीनकुने घटनाको मुद्दामा 3 लाख धरौटी माग गरिएको थियो। दुर्गा प्रसाईले दुवै मुद्दामा धरौटी बुझाएपछि उनी सोमबार साँझ जेलमुक्त भएका छन्। दुर्गा प्रसाईलाई गत 26 चैतमा प्रहरीले काठमाडौँको मिन भवनबाट पक्राउ गरेको थियो। उनीमाथि 25 चैतमा राजतन्त्रको समर्थनमा काठमाडौँको तीनकुने क्षेत्रमा गरिएको प्रदर्शनलाई योजनाबद्ध ढंगले हिंसात्मक बनाएको आरोप लगाइएको थियो। सोही दिनको प्रदर्शनमा प्रहरीमाथि ढुङ्गामुढा, सार्वजनिक सम्पत्तिमा क्षति र शान्ति भङ्ग गर्ने गतिविधिहरू देखिएको भन्दै प्रहरीले उनलाई मुख्य अभियुक्तको रूपमा चिनाएको थियो। यसबाहेक उनको नाममा बैंकिङ कसुर सम्बन्धी पुराना मुद्दा पनि सक्रिय थिए, जसमा ऋण दुरुपयोग र ब्याङ्कसँगको गलत कारोबार सम्बन्धी आरोप लगाइएको थियो। प्रसाईमाथि लागेको ब्याङ्किङ कसुर सम्बन्धी मुद्दा खास गरी ब्याङ्कबाट लिएको ऋणको प्रयोग गलत तरिकाले गरेको भन्दै दर्ता गरिएको थियो। स्रोतका अनुसार उनले लिएको ठूलो रकमको ऋण तोकिएको उद्देश्यमा प्रयोग नगरेको र फिर्ता नदिएको आरोप रहेको छ। यो मुद्दा लामो समयदेखि ब्याङ्किङ क्षेत्र र नियामक निकायहरूमा चर्चामा थियो, तर उनको सक्रिय राजनीतिक अभियानको छायामा सार्वजनिक ध्यान पाएको थिएन। प्रहरीले उनलाई गिरफ्तारपछि यी मुद्दाहरूलाई एकैसाथ अघि बढाएको थियो। दिल्ली बजार कारागारबाट रिहा हुने बित्तिकै प्रसाईका समर्थकहरू कारागारका गेट अगाडि जम्मा भएका थिए। केही समर्थकहरूले राष्ट्रिय झण्डा बोकेर स्वागत गरेका थिए भने कतिपयले राजा आऊ देश बचाऊ जस्ता नाराहरू पनि लगाएका थिए। सामाजिक सञ्जालमा यसबारे विभिन्न प्रतिक्रियाहरू देखिएका छन्। एक थरीले प्रसाईलाई राजनीतिक प्रतिशोधको शिकार बनाएको भनेर आरोप पनि लगाएका छन् भने अर्कोतर्फ कतिपयले उनलाई कानुनभन्दा माथि कोही पनि हुन सक्दैन भन्ने टिप्पणी पनि गरेका छन्। दुर्गा प्रसाई केवल व्यवसायी होइनन्, उनी राजनीतिक रूपमा पनि सक्रिय छन्। विशेष गरी पछिल्ला वर्षहरूमा उनी राजतन्त्रको समर्थनमा खुल्दै बोल्दै आएका छन्। उनका सामाजिक सञ्जालका पोस्टहरू, सार्वजनिक भाषणहरू र सडक आन्दोलनहरू सधैँ विवादित र ध्यान खिच्ने खालका रहेका छन्। उनले प्रधानमन्त्रीदेखि उच्च न्यायालयसम्म आलोचना गरेका बयानहरू दिएका छन्, जसका कारण उनी सधैँ चर्चामा रहने गरेका छन्। यही राजनीतिक सक्रियता र आक्रोशपूर्ण अभिव्यक्तिहरूले उनलाई धेरै समर्थक त दिलाएको छ, तर आलोचकहरू पनि त्यत्तिकै छन्। अहिले दुर्गा प्रसाई धरौटीमा रिहा भएका मात्र हुन्। मुद्दा अझै न्यायालयमा चलिरहेको छ। कानुनी रूपमा उनी दोषी छन् कि निर्दोष, त्यो प्रमाण र सुनवाईको आधारमा अदालतले निर्णय गर्नेछ। यदि अदालतमा दोष प्रमाणित भएमा उनी सजायको भागीदार बन्नेछन्, तर यदि उनी निर्दोष प्रमाणित भए भने यस घटनाले उनलाई अझ राजनीतिक रूपमा बलियो बनाउन सक्छ। कानुन विशेषज्ञहरूका अनुसार उनी धरौटीमा रिहा हुनु दोषमुक्त हुनु भने होइन, यो अनुसन्धानको क्रममा दिइने अस्थायी स्वतन्त्रता मात्र हो। दुर्गा प्रसाईको गिरफ्तारी, मुद्दा, धरौटी रिहा अनि समर्थकहरूको व्यवहारले फेरि एकपटक देखाएको छ कि नेपालको राजनीतिमा व्यवसाय, विचारधारा र कानुनी लडाईँ सँगसँगै चलिरहेका छन्। अबको पाटो कानुनी प्रक्रियाले कसरी अघि बढ्छ त्यो हेर्न भने बाँकी छ, तर यति अवश्य छ कि प्रसाईको यो प्रकरणले देशको राजनीतिक बहसमा नयाँ तरङ्ग ल्याएको छ। यदि तपाईलाई हाम्रो यो समाचार रिपोर्ट उपयोगी लाग्यो भने कृपया भिडियोमा लाइक दिनुहोस्, तपाईको विचार कमेन्ट मार्फत लेख्नुहोस् र यस्ता वास्तविक र तथ्यमा आधारित सामग्रीका लागि हाम्रा च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। धन्यवाद।